पर्सा प्रहरीले प्रतिबन्धित लागु औषध ट्रामाडोल क्याप्सुल 76,170 पिस सहित 4 जना मानिसलाई पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 प्रतिमा चौक स्थित टिकट काट्ने काउन्टर नजिकबाट इभी गाडीबाट 76,170 पिस लागु औषध ट्रामाडोल क्याप्सुल बरामद गरेको हो। पक्राउ पर्नेमा पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 24 रामगढवा बस्ने वर्ष 20 को युवराज पटेल, वर्ष 21 को अफजल देवान, जिल्ला धादिङ बेनीघाट रोडाङ गाउँपालिका वडा नम्बर 6 बस्ने वर्ष 19 को रामहरि मगर र सिदलेक गाउँपालिका वडा नम्बर 7 बस्ने वर्ष 19 का राजकुमार मगराती रहेको प्रहरीले जनाएको छ। विशेष सूचनाको आधारमा वडा प्रहरी कार्यालय श्रीपुरबाट खटिएको प्रहरी टोलीले प्रतिमा चोकमा टिकट काट्ने काउन्टर नजिकबाट बागमती प्रदेश 08001 जस 0117 नम्बरको इभी गाडीलाई रोकी चेक जाँच गर्दा रातो र गुलाबी गरी दुईवटा सुटकेसभित्र लुकाई छिपाई राखिएको अवस्थामा ट्रामाडोल हाइड्रोक्लोराइड क्याप्सुल आइपी 76,170 पिस सहित 4 जना व्यक्तिलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख एवं प्रहरी उपरीक्षक सुदीप राज पाठकले पत्रकार सम्मेलन गरी जानकारी दिनुभएको छ। पक्राउ परेका निजहरू विरुद्ध लागु औषध सम्बन्धी कसुरमा सम्मानित पर्सा जिल्ला अदालतबाट 7 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान कार्य भइरहेको प्रहरी उपरीक्षक सुदीप राज पाठकले बताएका छन्।